Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
व्यक्तिगत टकराव र अहंकारकै कारण सत्तारूढ पार्टी नेकपा एमाले विभाजनको अन्तिम बिन्दुमा छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल पक्षका शीर्ष नेताहरूको तुलना गर्ने हो भने खास एमाले पार्टी निर्माता त्यागी र निष्ठाको राजनैतिक गर्नेहरू माधव नेपाल पक्षमा पल्ला भारी देखिएको छ। एमालेका दुई वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले एमाले स्थापना गर्दा केपी शर्मा ओली जेलमा थिए। 2044 सालमा जेलबाट छुटेपछि केन्द्रीय सदस्य बनेका उनै ओलीले आज खनाल नेपाललाई पार्टीबाट निष्कासन गरेर एमाले कब्जामा लिएका छन्। यो सँगै झापा विद्रोहलाई प्रेरणा मानेर एउटै पृष्ठभूमिबाट माथि उठेका ओली, खनाल र नेपालको बाँकी राजनैतिक जीवन अब अलग अलग हुने निश्चित भएको छ। गत वर्षको फागुन तेस्रो साताबाट सुरु भएको निषेध र प्रतिशोधको वृक्ष बढ्दै गएपछि एमालेको खनाल नेपाल समूहले पार्टीबाट अलग्गिनुमै आफ्नो भलाइ ठान्दै आएको थियो। तर त्यो सिलसिला जेठ 10 गतेसम्म आइपुग्दा ओलीले आफ्नै स्थापनाकालीन सहयात्रीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निकाल्ने हदमा पुगेपछि एमालेको एकताबद्ध कहानी विलयको अवस्थामा झरेको छ। अब खनाल नेपाल समूह अर्को पार्टीको तयारीमा छ। नेकपा एमालेलाई माधव कुमार नेपालले सबैभन्दा लामो समय निरन्तर 15 वर्ष हाँकेका थिए भने झलनाथ खनालले भूमिगत कालमा 5 वर्ष मालेको नेतृत्व गरेका थिए। 2064 सालको संविधान सभा चुनावपछि खनाल नै फेरि पार्टीको महासचिव बने। 2065 को आठौं महाधिवेशनबाट ओलीलाई पराजित गर्दै खनाल पहिलो अध्यक्ष बन्दै एमालेको नेतृत्व गरेका थिए। नवौं महाधिवेशनपछि मात्रै माधव नेपाललाई हराएर पार्टीको नेतृत्वमा आएका ओली नै अहिले एमालेको एकाधिकार बनेका छन्। यद्यपि पार्टीभित्रै सिद्धान्तनिष्ठ वैचारिक र एमालेका असली अनुहार खनाल नेपालतिरै देखिन्छन्। ओलीतिर भने बढी महत्त्वाकांक्षी दादागिरी र अहंकारीको झुन्ड रहेको कुनै बेला ओली माधवहरूकै सहयात्री रहेका पुराना कम्युनिस्ट नेताहरू बताएका छन्। नेपालकै जगमा उभिएर तिनैजनाले देशको प्रधानमन्त्री बन्ने हैसियत पाए। तर राजनैतिक जीवनको उत्तरार्धमा आइपुग्दा यी तीनबीच मन नमिल्ने अवस्था आयो र बहिर्गमनको यात्रा आरम्भ भएको छ। खनाल नेपाल समूहले विद्यार्थी नेताको नेतृत्वमा नेकपा एकीकृत नामको पार्टी दर्ता गरेका छन्। गत वर्षदेखि नै विभाजनको रस्साकस्सीमा रहे पनि पार्टी फुटेको दोष आफ्नो थप्लोमा लिन नचाहेका कारण एमाले एक जस्तो देखिएको थियो। अहिले खनाल नेपाल समूह नयाँ पार्टी नै दर्ता गरेर अघि बढेपछि एमाले विभाजन सुनिश्चित भएको हो। 2054मा फुटेर 58मा मिलेको एमाले पुनः दोस्रो पटक विभाजनमा पुग्नुको मूल कारण प्रधानमन्त्री ओलीको शक्ति आर्जन गर्ने हुटहुटी हो, जसले यसअघि नेकपा फुटाइसकेको छ। त्यसमध्ये खनाल नेपाल समूहले 66 जिल्लामा गठन गरेको समानान्तर कमिटी पनि अर्को कारण हो। जुनसुकै राजनैतिक दलको निर्माण गति र भविष्य न्यु उसले अङ्गीकार गरेको सिद्धान्त र निष्ठामा अडिएको हुन्छ। निष्ठाको राजनीति गौण हुँदै गएको परिप्रेक्ष्यमा एमाले भित्र पनि हैकमवादी सोच र निरङ्कुशता हाबी हुँदै गएको छ। पार्टीका वैचारिक शक्ति पाखा लगाएर कम्युनिस्ट पार्टीको गतिशीलता दिवास्वप्न मात्रै हुँदै जाने कतिपयको बुझाइरहेको छ।